12 को रिजल्ट पब्लिस भयो। अब यसबाट धेरै प्रश्नहरू उब्जिरहेको छ, धेरै विद्यार्थी साथीहरू अलमल परिरहनु भएको छ भनेर चाहिँ मैले आज एउटै भिडियोमा धेरै कुराहरूको जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हजुरहरूले हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै ढिला नगरिकन विषयवस्तुमा लान्छु। विषयवस्तुमा लानुभन्दा पहिला हाम्रो च्यानललाई अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दाखेरि मैले यस्तै भिडियो लाउन साथ तपाईँले आफ्नो युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ भन्दै ढिला नगरिकन विषयवस्तुमा लान्छु। कक्षा 12 को हिजो प्रकाशित नतिजा सम्बन्धी केही महत्त्वपूर्ण जानकारी हो, जसले कमेन्टहरू पनि गर्नुभएको थियो। धेरै साथीहरूले कमेन्टको आधारमा मैले यसको तपाईँको एन्सरहरू यहाँ ल्याएको छु। तपाईँको मनमा लागेको प्रश्नको 1 नम्बरमा लेखेको छु, पूरकबाट पास भएका विद्यार्थीको अहिले जिपिए देखिन्न, पछि मूल प्रमाणपत्र ग्रेड सिट देखिन्छ। भनेको मतलब अहिले तपाईँ पोहोरको सालको विद्यार्थी हो, तपाईँको सी आयो अथवा डी आयो, बी आयो, तर पनि मेरो किन जिपिए पुरा हेर्न मिल्दैन, कसरी हेर्ने मैले जिपिए पुरा भनेर म्यासेज गरिरहनु भएको छ। उहाँहरूको चाहिँ जिपिए अनलाइनबाट हेर्न मिल्दैन, उहाँहरूले चाहिँ आफ्नो कलेजबाट मार्कसिट आइसकेपछि मार्कसिटमा मात्रै हेर्न मिल्छ भनेर चाहिँ उहाँहरूलाई जानकारी होस् भनेर चाहिँ मैले तपाईँलाई यो भन्दैछु। अब 2 नम्बरमा त्यसै गरी भाद्र 28 र 29 गते सञ्चालन हुने ग्रेड वृद्धि परीक्षा केवल नियमित तर्फका परीक्षार्थीहरूले अधिकतम 2 विषयमा एनजी वा एब्सेन्ट प्राप्त गरेका विद्यार्थीहरूको लागि मात्र हो भनेर भनेको छ। यो भनेको चाहिँ तपाईँको एनजी लागेको छ भने चाहिँ दुईवटा विषयसम्म मात्र लागेको छ भने मात्रै तपाईँले योपालि भाद्र 28 र 29 गते हुने इक्जाममा सामेल हुन पाउनुहुन्छ, अथवा तपाईँ एब्सेन्ट हुनुभएको थियो त्यो बेला चाहिँ भने अहिले चाहिँ तपाईँलाई फेरि मौका परीक्षा जस्तो हो यो, त्यस कारणले गर्दा फर्म भर्न पाउनुहुन्छ। र तपाईँलाई चाहिँ दुईभन्दा बढी विषय लागेको छ, 3टा 4टा 5वटा लागेको छ भने तपाईँले योपालि दिन पाउनुहुन्न। र त्यसै गरी तपाईँ पोहोरको ब्याजी हुनुहुन्छ, एउटा मात्रै फेरि लाग्यो भने अहिले फेरि इक्जाम दिन पाउनुहुन्न। यो चाहिँ रेगुलरहरूको लागि मात्रै हो भनेर चाहिँ हजुरहरूले बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रेगुलरहरूको लागि मात्रै हो र दुईवटा भन्दा बढी लागेको छ भने रेगुलरले पनि पाउँदैन, दुईवटासम्म लागेको छ भने चाहिँ अहिले नै इक्जाम हुने तपाईँको भाद्र 28 र 29 मा हुने इक्जाममा सामेल हुन पाउँछ भनेर चाहिँ यसरी बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु भन्दै 3 नम्बरमा लान्छु तपाईँलाई मैले। रजिस्ट्रेसन नम्बर 77 वा सोभन्दा कमबाट सुरु भएका परीक्षार्थीहरूको नतिजा प्रकाशन भएको छैन होइन, त्यस्ता पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीहरूको नतिजा केही दिनमा प्रकाशित हुनेछ भनेर चाहिँ बुझ्नुहोला। उहाँहरूको चाहिँ तपाईँको पब्लिस भएको छैन, पुरानो ब्याजीहरूको चाहिँ रिजल्ट पब्लिस भइसकेको छैन, नआत्तिनु होला। उहाँहरूले पनि धेरै म्यासेज गरेको कारणले गर्दाखेरि यो कुरा भन्नु परेको हो भनेर चाहिँ बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी 4 नम्बरमा रहेको छ ग्रेड वृद्धि परीक्षा भादौ 28 र 29 गते हुन्छ भद्रौ भनेर बुझ्नुहोला। त्यसै गरी 5 नम्बरमा रहेको छ रिटोटलिङ जति विषयको पनि जुन विद्यार्थीले पनि गर्न पाउनेछन्, सबै काम घरबाटै अनलाइन गर्न सकिन्छ रिटोटलिङ त भनेर बुझ्नुहोला। तपाईँले घरमा बसी बसी रिटोटलिङ गर्न सक्नुहुन्छ। रिटोटलिङ गर्नको लागि सब्जेक्ट चाहिन्छ, कुन सब्जेक्ट हो, र पैसा चाहिन्छ 500, अनि ट्याक्स पनि लाग्छ तपाईँको। र तपाईँले आफै पनि ई सेवा खल्तीहरू छ भने गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क छ, मलाई फलो गरेर म्यासेज गर्नुहोला, हाम्रो टिमले तपाईँहरूको गरिदिन्छ र त्यसको लागि चाहिँ अलिकति चार्ज भने लाग्न सक्छ भन्न चाहन्छु। भन्दै सबै कुरा बुझ्नुभएको छ, केही बुझ्नु भएन भने मलाई भन्नुहोला। तपाईँहरूकै लागि हरपल जानकारी दिनकै लागि मैले सबै भिडियोहरू तपाईँहरूकै लागि नै बनाउने गर्छु। त्यस कारणले गर्दा तपाईँहरूले सबै कुराहरू बुझ्दै आउनुभएको छ भन्न चाहन्छु, बुझी पनि रहनुभएको छ भन्ने मैले उद्देश्य लिएको छु अथवा बुझिसकेको छु। त्यस कारणले गर्दाखेरि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, मोटिभेट गर्नको लागि एक लाइक गरी अघि बढिदिनु होला। सम्पूर्ण साथीहरूलाई, पास हुने साथीहरूलाई बधाई छ भन्न चाहन्छु। फेल हुने साथीहरू चाहिँ चिन्ता नगर्नुहोला, फेरि तपाईँले मेहनत गर्नु हो भने तपाईँ पनि अवश्य पास हुनुहुन्छ भन्न चाहन्छु। भन्दै केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब है त। Bye, good luck.